दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी दर्शकवृन्द यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तेस्रो दिन आज पनि जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बयान सुरु भएको छ। बिहिबार बिहान 10:40 जाँदादेखि लामिछानेको बयान सुरु भएको हो। मंगलबार बिहान पोखराबाट भैरवाहा ल्याए लगत्तै लामिछानेको बयान लिन थालिएको थियो, तर बयान नसकिएपछि उनलाई करिब 10 घण्टा जिल्ला सरकारी वकिल कार्यालयमा राखेर बयान लिएको थियो। बयानका क्रममा 2 दिनमा गरी 50 भन्दा बढी प्रश्न सोधिएको र यसअघि नै तयार गरिएका झन्डै 15 प्रश्न सोध्न बाँकी रहेको अनुसन्धान अधिकारीहरूले बताएका छन्। उनको बयान आज सक्ने तयारी रहेका छन्। बयानका क्रममा धेरै प्रश्न लामिछानेले सहकारी अपचलनमा आफ्नो संलग्नता इन्कार गरेका छन्। मंगलबार बयान दिएर साँझ कार्यालय बाहिर निस्कने क्रममा आफ्ना समर्थक र सञ्चारकर्मीलाई खोरमा बाघ थुन्दैमा स्याल हुँदैन भन्ने संक्षिप्त प्रतिक्रिया दिएपछि प्रहरी घेरामा उनलाई वकिल कार्यालयमा प्रवेश गराउने र निकाल्ने गरिएको छ। बयान सकिएपछि उनलाई यसअघि काठमाडौँ लैजाने बताइएको भए पनि अहिले पोखरातिर फिर्ता लैजाने तयारी भएको प्रहरी स्रोतको भनाइरहेको छ। पोखरा थुनामा रहेका उनलाई रूपन्देही लगिएको थियो। छविलाल जोशीलाई यसअघि नै रूपन्देही ल्याएर 13 घण्टा बयान लिँदै पोखरा पठाइएको थियो भने कास्की प्रहरीकै हिरासतबाट भैरवाहा ल्याइएका कुमार रम्तेल र शिवबहादुर गुरुङको बयान सकिएपछि भने मंगलबार काठमाडौँ पठाइएको थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन अनुसन्धान गर्न जोशी र लामिछानेलाई काठमाडौँ पनि लैजाने प्रहरीले जनाएको छ। बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचतकर्ताको बचत रकम ऋण हिनामिना गरेको आरोपमा किटानी जाहेरी परेपछि प्रहरीले लामिछानेलाई पक्राउ गर्नका लागि अदालतबाट अनुमति लिएको थियो। कार्तिक 8 गते रूपन्देही जिल्ला अदालतले लामिछाने सहितका आरोपितहरूलाई पक्राउका लागि पुर्जी समेत जारी गरेको थियो। त्यसैगरी यता दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दावीसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी मुद्दा दर्ता गराएका हुन्। यो मुद्दामा मङ्सिर 3 गतेको लागि पेशी तोकिएको छ। उक्त निवेदन सुरुमा सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गर्दै दरपेट समेत गरेको थियो भने कार्तिक 14 गते सर्वोच्च प्रशासनले उक्त निवेदन दरपेट गरेको थियो। सहर रजिस्टर अच्युत क्विकलले दरपेट गरेपछि यस विरुद्ध भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिले सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले दरपेट बदर गरेसँगै मुद्दा दर्ता भएको हो। र त्यसैगरी दर्शकवृन्द, यता भने एकजनाको मृत्यु र एकजना गम्भीर घाइते भएको दुर्घटनामा पक्राउ परेका झाँक्री प्रकाश भुजेलको सवारी चालक अनुमति पत्र लाइसेन्समाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। दुर्घटनापछि बुधबार दिउँसो जोरपाटी क्षेत्रबाट पक्राउ परेका भुजेलको साथमा लाइसेन्स नभेटिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। झाँक्री अहिले प्रहरी वित्त बुद्धको हिरासतमा रहेका छन्। साथमा लाइसेन्स नभएका झाँक्रीले घरमा रहेको दावी गरिरहेका छन्। प्रहरीले घरबाट लाइसेन्स मगाएको छ। उनीसँग लाइसेन्स छ छैन भन्ने यकिन हुन बाँकी नै छ। हामी अनुसन्धान गर्दैछौँ। प्रहरी वित्त बुद्धका एक प्रहरीले यस्तो बताएका छन्। भुजेलले चलाएको बा 19 प 2695 नम्बरको कारले बुधबार दिउँसो शङ्खारापुरमा बागमती प्रदेश 02018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटीले चलाएका थिए भने भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। उक्त नगरकोटीको मृत्यु भएको थियो भने उनकी श्रीमती किसानो माया नगरकोटी घाइते भएकी थिइन्। उनको अहिले ग्रान्डी अस्पतालमा उपचार समेत भइरहेको छ।
र यसैबीच दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओलीले महेन्द्र राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुगिने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज उक्त सडक खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री मन्त्रालयका अधिकारी रूपन्देही नवलपरासी बर्दघाट सुस्ता पश्चिम र नवलपरासी बर्दघाट सुस्ता पूर्व सांसद र जनप्रतिनिधि सहित सङ्घको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभए त बाध्यवश ठेक्का टोड्नुको विकल्प नहुने बताएका छन्। उनले विश्वसनीय रूपमा काम गर्छ भने जिम्मेवारी लिएको ठेकेदार कम्पनीलाई काम लगाउन उचित हुने जनाउँदै काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट बच्नुपर्छ भन्दै उल्लेख गरेका छन्। यस्तै नवलपरासी सुस्ता पूर्वका जिल्ला सामान्य प्रमुख भगवती यादव रुदालले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र समेत बुझाएका थिए। र त्यसैगरी दर्शकवृन्द, यता आगामी मङ्सिर 16 हुन गइरहेको स्थानीय तह निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अघिल्लो निर्वाचनमा जितेको स्थानलाई सुरक्षित राख्दै थप 4-5 सिट थप्ने दावी गरिरहेको छ। अघिल्लो निर्वाचनको तुलनामा माओवादीप्रति जनमत गर्दै बढ्दै गएकाले थप सिट जित्न सक्ने आत्मविश्वास बढेको उपमहासचिव हरिबोल गजुरेलले बताएका छन्। देशैभर माओवादीप्रति जनमत बढ्दै गइरहेको छ। अघिल्लो निर्वाचनमा जितेका स्थानलाई कायमै राखी केही सिट बढाउन सक्छौँ भन्ने आत्मविश्वासका साथ बढ्दै गएका छौँ। उनले भने निर्वाचनलाई आफ्नो पक्षमा पार्न सम्पूर्ण ध्यान केन्द्रित गर्नेछौँ। बुधबार बिहान मात्रै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यहाँ दलको तुलनामा माओवादी नै ठिक रहेछ भन्ने आम जनताले बुझ्दै गएकाले स्थानीय तह निर्वाचनमा माओवादीको राम्रो परिणाम आउने दावी समेत गरेका थिए। र यसैबीच त भने फेरि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई चुनौती दिँदै फेरि उद्योगको लाइन काट्ने सूचना निकालेका छन्। उनले 15 दिनभित्र प्रमाण टीओडी मिटरको डाटाको आधारमा तत्कालीन समयमा उद्योगहरूले 20 घण्टाभन्दा बढी बत्ती प्रयोग गरेको दिनको प्रिमियम महसुल लिन पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्ष रहेको आयोगले दिएको सिफारिस कार्यान्वयन गर्न मन्त्रिपरिषदले दिएको निर्देशनको आफ्नो अनुकूल व्याख्या गर्दै फेरि बत्ती काट्ने सूचना निकालेका छन्। गत आइतबार मन्त्रिपरिषदको बैठकले टीओडी मिटरको आधारमा 2073 साउनपछिका तोकिएको निश्चित समयभित्र उद्योगहरूले 20 घण्टाभन्दा बढी विद्युत प्रयोग गरेको दिनको महसुलमा प्रिमियम शुल्क जोडेर 15 दिनभित्र रकम असुल नभनेको थियो। तर घिसिङले बुधबार पुरानै बिल उद्योगहरूले पठाउँदै 15 दिनभित्र रकम नबुझाए फेरि लाइन काट्ने सूचना आज बिहिबार प्रकाशित गरेका छन्। उनले मन्त्रिपरिषद र प्राधिकरण सञ्चालक समितिले गरेको निर्णय नै त्यही भएको समेत तर्क गरेका छन्। तर उद्योगीहरूले भने लाल आयोगदेखि अदालत, संसदीय समिति, मन्त्रिपरिषदको निर्णय सबैको गलत व्याख्या गर्दै उद्योगी व्यवसायीहरूलाई आतंकित बनाउने काम गरेको बताएका छन्। देशमा उद्योग धन्दा नै चाहिँदैन भन्ने ढङ्गले प्राधिकरणले महसुलको विषयमा राजनीति गरेको भन्दै एक उद्योगीले प्राधिकरणले गलत र गैरकानुनी रूपमा बिना प्रमाण असुल्न खोजेको रकम आफूहरू तिर्न बाध्य नरहेको समेत बताएका थिए।